एउटा गेडा पनि ल्याएको होइन अहिले त। अहिले पनि खाइगयो। घरबारीमा त भयो, अलिअलि हुँदैछन्, खाइदिन नि पाएन।
एकातिर काममा जाने, केटाकेटीलाई छोडेर हिँड्दा यस्तै हुन्छ है। हुन्छ। पोहोर किन भएन? त्यही सानो डाँठ भएर होला नि।
अब पुग्न दिने होला मैले।
माथि जानुहुन्छ दाइ, भरिङ चाहिन्छ क्यार्छ माथि जान, टुप्पा जान। साथीहरू नमस्ते, welcome back to my channel Rupa भ्लगमा। एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज चाहिँ घाम लागेको मौका छोपेर हामीले मकै भाँच्न लाग्यौँ। तिनजनाले मकै भाँच्ने, डाँठ काट्ने, भकारी बान्ने, अब के के गर्छौँ अब भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, म देखाउँदै जानेछु। अहिले चाहिँ मकै भाँच्दैछौँ। मौसम यस्तो छ है, बादल बादल गरेछ, फेरि पानी नै आउने होला। राख्दै राख्दै गर्नुपर्ने हुन्छ। हो र नि राख्नु जान्छ हो र। मान्छेभन्दा अल्का छ नि मकै, कोही मकै त ए कति मोटो यो मकै त। हजुर। कोदो राम्रो सकर झारै झार भएर।
अब सिद्धाउनु पर्छ भोलि दबारमा घाँस काटेर ल्याएर ढिलो गराउनु।
भोलि त कोर्सीला माथि गएर लेख्ने त।
अब को आज भोलि हुन्छ, भोलि दुई गर्न हुन्छ जताबाट आउनु।
भरे एउटा दुइटा खानको राख्नु यहाँ छुटेछ, क्यामेरामा लाग्ने हुँदा छुटेछ। कहाँ छ यो? कसरी तान्ने? उत्का यसो पल्टाएर भाँच्न पर्ने। पोहोर यति तल तल थियो नि। मुसाले नि खा मकै। उक्ला पाटा भैँसी बान्नुहुन्छ कर। त्यही भएर हुन्छ। यहाँ आइपर त काम अराउने परवेशलाई रहेछ। यहाँ आइपर काम अराउने हो। किन आउनु त पाटा पाटा फक्के लेख्नु छोडेर। भट्टा कति राम्रा भए। यो पाटा त भ्याइयो क्या यतातिर। यो पाटाको भ्याइयो।
घाँस त त्यहीँ भएछ त।
हजुर।
घाँस त त्यहीँ भएछ। अब अर्को प्रकारले बाँधिदिनु होला तर।
ए बा। अब यो पाटाको पालो मकै भाँच्ने। यहाँ कसरी हो त उक्लिने अहिले आउँदा?
उताबाट गयो नि।
ए बा, यस्तो छ बाटो।
बाँसको गयो नि त।
उत्का घुम्ने। यसले हो चाहिन्छन् कि?
मकै त उहिले।
पोहोरका भन्दा अलि अल्का खानु न डाँठ।
मकै राम्रो खानु पोहोरको भन्दा।
पुरै सुके खान। तल्लो बारीमा त सबै भ्याएकै छन् मकै हिस गरेर खानु। म तल त रित्तै बनाएछन् फालेर पुरै लैसकेछन्। हाम्रो अब यो आज गर्ने पल्लारका चाहिँ यति भाँच्यौँ। त्यहाँ छन् त छन्, अझै बाँकी छन्। करेलाको झोल।
काँक्रो अनि यो चाहिँ बौला सेवी र काँक्रो, बौला सेवी काँक्रो बल्ल फुल हेले। एउटा बोतिलो पनि लाग्यो मान्छे कता गएछ, फुल हेले है उस पनि बौला सेवी पनि यता नि छ। ए भैँसी यहाँ फेरि मूल हात ढलेर यस्तो छ। काँक्रामा झुन्ने खान् देखिन्नन् के हो काँक्रा त। भागो एकैछिनका त पानी आउने होला अहिले उजेलले झैँ गरेको छ। रङजङ भएछ बौला सेवी फल्न के हेर्छ है अहिले। पोहोर पोहोर हुँदी त फल्थ्यो। मकै खाँदी खाँदी बोक्नु मान्दै लागेको भयो। खेल्दिन्छ नि। टुनी खोलाको मान्छेले लगाइदिए भयो त्यो ढाका टोपी सबैको चाहिँ मकै त।
लौ खस्छ राखिदिनु त,
जानु जानु उहाँ उग्लिँदाखेरि खस्छन्। मलाई काँडा काँडा खाम काँडा खाम
जग्गा दिनु कि
अब सकिन्छ नि त
भयो।
ल, म आउनु पर्दैन,
पर आउनु अब त
माथि गएर कहाँ त राखिदिनु आमाले।
आउन त पर्ला कर
जानु। के भयो तपाईँको हात उता पल्लो हात हो त।
त्यति जाने किन
ए सबैको चिनो रहेछ यति यति, मेरै रहेछ केही चिनो।
यहाँ रहेछ म खस्छ
ल ल
चाहिँ
बुट्टा पुरै सुके खान्। अब यो पटाका नि भ्याइन लाए घाम भयो। अरू भन्दा नि कोही कोही मकै त तन्नै नसुक्ने सुक्नु नसक्ने।
भुइँमा नराखेको
ऊ वहाँनिर रहेका छन् भाइ, कता भाँचिन्छ भाँचिन्छ थाहै हुन्न। झन् यो मकै भाँच्ने बेला घाम लाग्छ नि, फेरि पोस्टर सुक्ने बेला लाग्दैन। अन्त पोहोर पनि होइन सुकाएको खरामाथि लगाएर हाल्दाखेरि। हजुर
मकै बढेर केही सुन्नु
अँ
एउटा गेडा पनि ल्याएको होइन अहिले त, अहिले पनि खाइगयो। घरबारीमा त भयो अलिअलि हुँदैछन्, खाइदिन नि पाएन, राख्ने भने खाइदिन्छ, गर्न कसले खाउन् खाना आयो भने दिन्छ, के गर्ने, राख्यो भने हार खाइदिन्छ बँदेलले, बरै के गर्ने, दुःख मात्रै हो नि। यस्तो नखाइदिए त हुन्थ्यो यार मकै।
पुग्यो मेरो डोकामा र, मेरो डोकामा पुग्यो र।
ल
त्यसो खस्नु यता नि एउटा खसेछ मान्छे बा। यत्र यहाँ
ढुङ्गा नहाले नि, ढुङ्गा नहाले
बसेर खुरी हेली चाहिँ यहीँ टिपा दुसरो हातले उसो गरेर परबस्ती नि माटा ढुङ्गा फालेर।
यता ढुङ्गा त हाल्दैन छोरो, आफूसँग लाग्छ ढुङ्गा।
यत्र एकातिर काममा जाने केटाकेटीलाई छोडेर हिँड्दा यस्तै हुन्छ है।
ढुङ्गा नहाले
जम्मै पोख्दिछ। अहिले चाहिँ हामीले मकै भाँचेर भ्याएर भकारी बनाउनु लाखौँ। दाइले यहाँ मुनो भन्छन्, मुनो काट्दै हुनुहुन्छ, हामीले यहाँ डाँठ काट्नु लाखौँ। आइबा यत्तिकै देखिने छ मुनो त। त्यो तोर्रो छ कि तोर्रो छ कान्छी आमा, तोर्रो छ।
खानु पर्छ किन खानु
मसिनो।
गाँस्न पर्दैन, फटेर दुईटो मुठो राखेर मुला फर्का हाल्ने राख्नुहुन्छ।
हामी जत्रै देख्छौँ मसिनो। त्यस्तै सबैमा बाँध्दै जाँदै गर्ने हो, वरिपरि राख्दै बाँध्दै। अब त यिनी पातले हो क्या बाँध्ने त, पातले बाँध्दै उस गर्ने हो क्या नि, वरिपरि आएर घुमाउँदै।
नगर।
कति गोरुङ्गा हुन्छन् नि डाँठ उचालेर लानलाई। देख्ने। कहाँबाट निकाल्नुहुन्छ है? माथि चढ्न सकिन्छ अहिले? उ त्यो माथि चढ्न सकिन्छ?
सक्नु पऱ्यो, नभए भरङ्गी ल्याएर चढ्छु।
नठले त हो नि त। कतिको ढल्छ कि नै या यो त रित्तै रित्तै भयो पाटो त।
काम गर्ने खुरखुरी।
भरे ठुलो पाटो रित्तै हुँदा त झन् डाँठ मात्र यिनी बुटी मात्रै देखिन्छन्। त्यहाँ बुटी उस के अरे हजुर।
त्यतिको अब फराङले
मकैको झोता बोक्दै उस बोक्दै दुगुर्दै गर्छन्। मैले यहाँ डाँठ ओसार्दैछु।
पोहोर
पोहोर हुँदै त यत्रिको हो नि त। पोहोर किन भएन, त्यही सानो डाँठ भएर होला नि।
मकै छैन घुम्लाले।
म कोसिना राम्रो अब पुग्न दिने होला मैले।
माथि जानुहुन्छ दाइ, भरिङ चाहिन्छ क्यार्छ माथि जान, टुप्पा जान।
यता गर यता गर हेर्न, यिनी यस्तै गर्दा भेट्ने नभेट्ने। अब आऊ यहाँ
बर्खालाई बर्खा भन्न हिउँदला घाँस
खान्न
त्यही पनि कहिलेकाहीँ।
मोटा मोटा खान्छ डाँठ, डाँठ मोटा मोटा खान्छ।
हजुर
भकारी नि सानो राख्छ क्या।
खन्
कहिले गरेको अब हुन्छ क्या।
होइन, तैँले गरेको होइन, अलि सानै भएछ क्या। अब त उबुल्लाको खाना फालिदिने हो।
भने त्यही त होला। त्यति बाँकी रहे। अँधेरो भयो त, पानी आउनलाई अँधेरो भएको।
जिन्दगीको पहिलो अनुभव देख्यौ।
देखेँ रात पऱ्यो अनुभव। भकारी कस्तो
एक फेर भन्दा त आउनु नि धेरै भएछ। एक फेर भन्दा त अब आउनु नि आउनु। ओहो के त सालो बाबु
को है?
सागर सागर
अब धेर छैन नि त।
अब चाहिँ
बुढीको गयो मामा चाहिँ।
कस्तो रात परे चाहिँ भयो है, उज्यालै छ नि त।
बाबु लोटिन्छ बाहिर।
छ। यसलाई केटी पछि लाग्छन् अन्त ल जान्छ।
ल माइला।
छ छ।
आउन त पर आउन गर।
त कताबाट झुल्किस् त? माथि र कस कहाँ
मैले झन् कता झुल्किछन्। कसिन गइछौ? तिम्रो मामा खोइ? ए।
पानी त तर्दैन, त्यही पनि बनाउनु त बनाइयो, पानी त कुन्नी
तरे तर्छ नतरे कुन आगो दम्काइदिन्छ।
तर्छ। परबन्धनी आउँदी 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 पाछ्यो र पो, घाँटी आउँदी पाछ्यो र पो।
भयो, त्यही हो त।
पानी हिँड्दै गरेर एकछिन बस्न नपाइकन त्यत्रो पानी आयो।
ए नाइ।
मकै चाहिँ मस्ती छ न।